नमस्ते, सबै च्यानल हेरेर बस्नुभएका सबैलाई मेरो गोख्रे अभिनन्दन, नारी दिवसको शुभकामना। हुन त नारी दिवस 9 तारिक थियो, तर केही कारणवशले गर्दाखेरि चाहिँ हामी आज नारी दिवस मनाइरहेछौँ। यो मनाउनुको कारण चाहिँ हाम्रो दिदीबहिनीहरूलाई केही सन्देश दिनुलाई अनि केही जागरुक गराउनुलाई चाहिँ आज हामीले यो प्रोग्राम राखेका छौँ र सबैजनाले कोअपरेट गरेर सबैजना आएर यो प्रोग्रामलाई सफल पारिदिनु हुँदैछ। र सबै दिदीबहिनीहरूलाई यही भन्छु, अब घरमा मात्रै सीमित नभएर अब जाति र माटोको लागि चाहिँ अगाडि बढेर एउटा राम्रो प्रावधान व्यवस्थाको लागि चाहिँ साथ दिएर अघि बढौँ। कसैलाई हामी घोच्याउनु होइन, कसैलाई हामीले थेचाउनु होइन, सबै मिलेर चाहिँ हाम्रो जुन आउने भविष्यको लागि चाहिँ एउटा राम्रो व्यवस्थालाई चाहिँ हामी समर्थन गरेर चाहिँ अघि बढौँ भनेर यही सन्देश दिन चाहन्छु।
तपाईँहरूले विगत वर्ष नि नारी दिवस मनाउनु भएको थियो?
हामी विगत वर्ष सालुनी हाम्रो जेएनडब्लुले चाहिँ नारी दिवस मनाउँदै आइरहेको छ, किनभने हाम्रो अतुल्य आपा श्रीमान सुभाष घिसिङज्यूले हामी जेएनडब्लुलाई अलग्गै दर्जा दिनुभएको छ र सिम्बल पनि त्यसको अलग्गै छ, कमलको फुल। र अध्यक्षले जुन हामीलाई एउटा अलग्गै स्तर दिनुभएको छ, त्यस कारणले चाहिँ हामी यहाँनिर सालुनी हामी नारी दिवस चाहिँ मनाउँदै आएको छौँ।
आजको आधुनिक जीवन जिन्दगीमा होइन, तपाईँले नारीहरूलाई कस्तो मेसेज दिनुहुन्छ उहाँहरूलाई, विशेष गरी अब होइन नारीहरूको बारेमा होइन कस्तो एउटा मेसेज दिनुहुन्छ?
यसो कि भाइ, आजको आधुनिक युगमा हामी हाम्रा नारीहरूलाई सम्मान दिन चाहन्छौँ, किनभने विगतको इतिहासहरू, विश्वको इतिहास हेऱ्यौँ भने पनि नारीहरू पुरुषभन्दा कहीँ पनि कमी भएको पाउँदैनौँ। अनि हामीले यसरी नारी दिवस मनाउँदै आएका छौँ। विगतमा हामीले हाम्रा आफ्नै माटोको लागि, जातिको निम्ति आन्दोलनमा होमिएका नारी हाम्रा नेतृत्वहरूलाई सम्मान जनाएका थियौँ। आज पनि हामी नारी दिवसको उपलक्ष्यमा विपन्न परिवार, जसले चाहिँ हर दुःखमा सायद उसले प्राइभेट काम गरोस्, चाहे एउटा रोजीरोटी गरेर कुली काम गरोस्, तर उसले परिवारलाई कसरी सफल बनाएको छ, नानीहरूको शिक्षा कसरी प्रदान गरेको छ अनि नानीहरूलाई उच्च दर्जामा पुर्याएकी ती नारीहरूलाई बोलाएर हामी सम्मान दिँदैछौँ आजको हाम्रो विश्व नारी दिवसको उपलक्ष्यमा। यसरी नै हामी भविष्यमा पनि हाम्रा आउने भविष्यका नारीहरूले पनि उत्साह पाओस्, उहाँहरू प्रेरित होस् कि नारीको कथा, नारीको यो अमर कथा प्रत्येक क्षेत्रमा, साहित्य क्षेत्रमा, कला क्षेत्रमा, राजनैतिक क्षेत्रमा, प्रत्येक शिक्षा क्षेत्रमा अनि नारी एउटा करुणामय पनि हुन्छ भन्ने एउटा उदाहरण दिँदै आज हामी यहाँनिर सबै नारीहरूलाई बोलाएर हाम्रो शक्ति नारी, विश्व नारी शक्तिको आभास गर्न चाहेको मात्र हौँ भाइ।
आज सम्मान पाउने नारीहरूको बारेमा तपाईँले के बताइदिनु सक्नुहुन्छ कि उनीहरूको बारेमा?
मैले तपाईँलाई छोटकरीमा बताएँ कि जसलाई हामी सम्मान गर्दैछौँ ती हाम्रा विपन्न परिवारका डिसएबल पनि छन्। ती परिवारहरू र पनि उनीहरूले घसेर हुन्छ कि जे गरेर हुन्छ कि आफ्नो उमेर 75, 70, 76 वर्ष पुगेकाहरू छन्। घरको आफ्नो स्वास्थ्यले नभए पनि घरको परिवारको लालन पोषणमा कमी रहेको छैन, घर सुधार्न सक्षम बनेकी छन्। किनभने एउटा घरमा स्वस्थ भए, घर एउटा शिक्षित भए, संस्कारित घर भयो भने त्यो घरले अर्को घर सिकाउँछ, घर घर मिलेर समाज हुन्छ, समाज समाज मिलेर जिल्ला हुन्छ, जिल्ला जिल्ला मिलेर देश बनिन्छ। र एउटा नारीले सुदृढ देश बनाउनुको लागि चाहिँ सायद कारिगर चाहिँ नारी नै हो। यो सन्देश हामी दिन चाहन्छौँ भाइ।
सम्मान पाउने नारीहरू कुन कुन क्षेत्रकोहरू हुन्?
प्राय हाम्रो सम्मान पाउने नानीहरू आमाहरू नै छन्। टी गार्डनमा काम गरेर रिटायर भएर पनि उहाँहरूले डेली वेजेसमा गरेर ढुङ्गासुङ्गा बोकेर घर परिवार चलाइरहेको, अनि प्राइभेट काम गरेर पनि नानीहरूलाई उच्च शिक्षा दिइरहेकी, त्यस्तै एकदमै आफ्नो जिउभरि रोग बोकेर अहिले पनि जुन आउनु भएको छ, तपाईँले हेर्नुभयो भने जिउभरि नै घाउ खटिरहेछ र पनि आफ्नो शरीरको बिमारीको वास्ता नगरी नानीहरूको लागि रोजीरोटीको खोजीमा कहीँ निक्लेर पनि कमाएर ल्याउने नारीहरूलाई हामीले सम्मान दिइरहेका छौँ।
उनीहरू कुन कुन स्थानको हुन्?
हामी डिजेसी वरिपरि कारणबाट ल्याएको छौँ।
जस्तै अब टी गार्डन,
जस्तै मिलिङ कमान छ, एकदमै बन्द छ, त्यहाँबाट लिएका छौँ।
अनि जसले बजारमा भारी बोकेर जीवन गर्दैछ, यापन गर्दैछ, तिनीहरूलाई लिएको छौँ। जसले एकदमै डिसेबल भएर पनि आफ्नो कोसिस र हिम्मतले नानीहरूलाई राम्रो स्कुल दिएको छ, त्यस्ताहरूलाई ल्याएको छौँ। प्रायः हामीले टाढोकोलाई भन्दा पनि वरिपरिकोलाई हेरेर नै हामीले काम गरेका छौँ भाइ।